सक्नुहुन्छ। माछाको दृश्य चाहिँ त्यहाँ लट्काएको रहेछ, हेर्नुहोस् है। माछालाई चाहिँ मैले भने नि त त्यहाँ लट्काएको छ भनेर, हेर्नुहोस्। चारैतिरबाट चेनले तानेर माछा जस्तो नि छ, प्लेन जस्तो नि छ। प्लेनै हो यो, प्लेनै रहेछ क्या, प्लेनै रहेछ क्या, होइन माछै हो। माछालाई चाहिँ हेर्नु त्यो राति त त्यो पुरै बिजुली बल्छ कि, अनि त्यो पुरै दृश्य पुरै बल्छ नि त, झिलिमिली हुन्छ नि त, त्यही भएर क्या। अब म चाहिँ यो माछाको दृश्य हेरेर म चाहिँ यो गार्डन गार्डन जान्छु। हेर्नुहोस् मिनी जङ्गलमा हिँड्ने, यहाँ चाहिँ फुलसुल लगाएको छ हेर्नुहोस् ट्याक्क। यो चाहिँ त्यो मेट्रोको रोड हो क्या, त्यो चाहिँ मेट्रोको रोड। अनि त्यहाँबाट यो चाहिँ गाडीको सँगसँगै हुन्छ क्या, यहाँ चाहिँ सँगसँगै छ हेर्नु। खालि त्यो सिग्नलले रोक्छ बास, त्यति हो, नभए छैन। यो चाहिँ म चाहिँ यो देख्न सक्नुहुन्छ। हजुरले भन्नुहुन्छ नि रमलघारी के हो, यी हेर्नुहोस् रमल बाटो छ त यहाँ, हेर्नुहोस् सबै रमल। रमलघारी के हो भन्नुहुन्छ नि, यी हेर्नुहोस् पुरै रमल हो, माटै छैन। त्यो उसमा अलिअलि मल मिसाएर अनि त्यहाँबाट बनाएको हो, त्यही भएर रमलघारी पुरै रमलघारी हो। आज चाहिँ म पुरै हजुरहरूलाई चाहिँ भिडियोमा चाहिँ कन्टिन्यू देखाउने कोसिस गर्दैछु। हजुरहरूले हाम्रो फाइनली माछा लट्केको नि हेरिसक्नुभयो। बिल्डिङका डिजाइनहरू हेर्नुहोस्, उता उता घर कस्तो कलर, यहाँ चाहिँ त्यो उनी कलरै जाँदैन क्या, किनभने पानी पर्दैन नि त, पानी नपरेपछि त कलर जाने कुरो भएन, त्यही भएर यस्तो हुन्छ क्या। यहाँ चाहिँ पानी नपरेपछि कलर जाँदैन, बास त्यत्तिकै। यो चाहिँ घन्टी फुल रहेछ, घन्टी फुल रहेछ हाम्रो चाहिँ दामी छ। यो चाहिँ पिपलको रुख रहेछ। यहाँ हाम्रो साथीहरूले माछा झुन्डिएको खतरा रहेछ नि त, चेनमा लगेर लट्काएर राखेको छ। अनौठो दृश्य हेर्नुहोस्, माछाको अनौठो दृश्य हेर्नुभयो। अब यो चाहिँ म चाहिँ कन्टिन्यू जाँदैछु है। अब चाहिँ म रिटर्न भइसकेँ, अब चाहिँ मेरो टाइम पनि हुन लाग्यो। यो चाहिँ हाम्रो मान्छे क्रस गर्ने चाहिँ यस्तै छ। ल साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हेर्नु न यहाँ कतारको त रमल गाडीको ए दुबो पनि रहेछ यार। यो चाहिँ हो नि त हाम्रो दुबो, हेर्नु त। यो चाहिँ दुबो हो, अरू त अन्त त दुबो त्यति देखिँदैन, यहाँ चाहिँ दुबो रहेछ कि, दुबो चाहिँ त्यति देखिँदैन। यो चाहिँ मिनी जङ्गल क्या, सानो जङ्गल, जङ्गलै। अब यहाँ त जङ्गलै भयो भनौँ न, अब हाम्रोतिर त धेरै छ, मतलबै हुँदैन। अब यहाँ चाहिँ चाडा रुख भयो भने जङ्गलै हुन्छ क्या, त्यही भएर यो चाहिँ रमल घारीको मिनी जङ्गल हेर्नुहोस्, मिनी जङ्गल हेर्नुहोस्, के के दृश्य छ हेर्नुहोस्। यो चाहिँ यसो पार्कमा घुम्न आएका मान्छेलाई बसेर यसो हावासावा खाने। हेर्नुहोस् है, भिडियो कस्तो लाग्छ प्लिज साथीहरू प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यो चाहिँ हाम्रो पिपलको रुख रहेछ, यो चाहिँ दामी हेर्नुहोस्, जस्तो ठाउँमा भयो नि यो चाहिँ एकदम स्वस्थ रहेछ। हेर्नुहोस् स्वस्थ पिपलको रुख रहेछ यो चाहिँ, त्यो पनि पिपलको रुखै हो, स्वस्थ नै रहेछ त्यो पनि, त्यो पनि पिपलको रुखै हो, स्वस्थ रहेछ पिपलको रुख चाहिँ होस्। त्यही भएर पिपलको रुख चाहिँ मिनी जङ्गलको हेर्नु न, लाइनसँग राख्दा देख्दा त जङ्गलै देखिँदैन त। त्यो हेर्नुहोस् माछाको अलिकति टाउको मात्रै देखिँदो रहेछ। तर म चाहिँ आज हजुरहरूलाई त्यही खास गरेर त्यही माछा लट्काएको देखाऊँ भनेर। राति चाहिँ राम्रो हुन्छ, राति चाहिँ किनभने धेरै राम्रो हुन्छ राति चाहिँ। हेर्नुहोस् राति चाहिँ त्यो लाइट छ नि त, चारैतिर लाइट छ क्या, त्यसमा लाइट लगाएको छ चारैतिर, अनि त्यही भएर राम्रो, धेरै राम्रो देखिन्छ राति चाहिँ। दिउँसो चाहिँ अलिक लाइट छैन नि त, त्यतिकै त सोको लागि राखेको रहेछ क्या, माछालाई फाँसी लगाएर चाहिँ क्या तानेर चारैतिरबाट चेनले। फुलबारी हेर्नुहोस् कस्तो दामी छ है। फुल त मन नपर्ने को होला र यार, फुल त जसलाई पनि मनपर्छ नि यार। त्यही भएर फुल चाहिँ दामी छ हेर्नुहोस्, फुल चाहिँ दामी छ।
दामी छ हेर्नुहोस् फुलबारी, यस्तो बनाएको माटो हालेर पनि यस्तो बनाएको नि त। मिनी जङ्गल, मिनी जङ्गलमा हेर्नु त, हेर्नुहोस्। गार्डन, पार्क एन्ड गार्डन हेर्नुभयो, चाहिँ पार्क जस्तै हो, पार्कै भन्दा नि भयो, मिनि गार्डन भन्दा नि भयो, रमलघारीको मिनि गार्डन भने नि भयो, जे भने नि भयो। यसो कहिले यो चाहिँ रोडको छेउमै छ, त्यही भएर साउन्ड डह्रो आउँछ, त्यसको लागि माइन्ड नगरिदिनु होला साथीहरू। यो चाहिँ मिनी गार्डनको दृश्य। फुल कस्तो फुलेको हेर्नु, फुल कस्तो फुलेको हेर्नु, बाफ्रे बाफ। यो चाहिँ अस्तिको भिडियोभन्दा अलिक फरक छ। भिडियो चाहिँ फुलबारीको थियो अस्ति पनि, आज नि फुलबारी हो, तर आज चाहिँ अर्कै ठाउँ हो क्या। यो त अनि सानो सानो त मिनी जङ्गल हो नि त, हेर्नु न मिनी जङ्गल हो यो, रमलघारीको जङ्गल हेर्नु त। अब हाम्रोतिर पो धेरै छ र मान्यता हुँदैन थियो, यहाँ त हेर्नु न छैन। अनि यही हो जङ्गल, हेर्नु न के के छ के के छ जङ्गल, हेर्नुभयो रमलघारीको मिनी जङ्गल भनेर चाहिँ यसैलाई भनिन्छ, हेर्नुभयो। म चाहिँ आज चाहिँ साथीहरूलाई कन्टिन्यू यसैको अवलोकन चाहिँ गराउँदैछु है त। कम्तीमा पनि भिडियो अन्तिमसम्म हेर्नुहोस्। मिनी जङ्गल हेर्नु, पिपलको रुख त दामी दामी छ नि त। अनि अब हाम्रोतिर पो 3 कोसे झाडी 4 कोसे झाडी हुन्छ त, अब यहाँ त छैन, के झाडी भन्ने, अनि यहाँ त मिनी जङ्गल हेर्नु त। मिनी जङ्गलमा खजुरका रुखसुख हेर्नु त, अनि मिनी जङ्गलमा खजुरका रुख फुल यस्तै त हुन्छ नि। हेर्नु हेर्नु खजुरका रुख अनि फुल पिपलका रुख। अब हाम्रो जस्तो ए सालघारी सल्लाघारी पातघारी त्यस्तो हुँदैन यहाँ। यहाँ त बिचरा खोजेर ल्याएर कहाँबाट ल्याएर रोपेको, के गर्नु, नगरी नै हुँदैन होइन। त्यही भएर यो चाहिँ यस्तै हो, रमलघारी यस्तै हो होइन। मिनी जङ्गल, मिनी गार्डन, यो चाहिँ मिनी गार्डन जङ्गलको मिनी जङ्गल पनि भन्दा भयो। यस्तै के गर्ने साथीहरू, चाहिँ अब टाइम पनि हुन हुन लागेछ चाहिँ यस्तै हो। फुलबारी घुमियो, गार्डन घुमियो। यहाँ हेर्नुहोस्, हेर्नुहोस् त यहाँ कम छ त नि फुलबारी, ट्याक्क 3 लाइन मिलाएर राखेको कस्तो दामी छ त। सुठुनी आएछ यार, हेर्नु न यो त सक्खरखण्ड, हामी त सुठुनी भन्छौँ, सक्खरखण्ड भन्छ, सक्खरखण्ड अस्ति लगाउँदै थिएँ साथीहरू, अब त मस्त आइगएछ। भएन त गार्डनको राउन्ड। यो त हाम्रोतिर नि हुन्छ यार, यो रुख त हाम्रोतिर नि हुन्छ यार। निमको जस्तै छ, निम चाहिँ होइन, निम त होइन, अर्कै के हो। बेलको रुख चाहिँ आज देखियो है, कतारमा बेलको रुख आज देखियो। निम त हेरेकै थियो, आज चाहिँ बेलको रुख पनि देखियो क्या, बेलको रुख पनि देखियो आज चाहिँ। मैले चाहिँ नि पुरा 1 घन्टाको भिजिटमा बेलको रुख पनि देखियो। हेर्नुभयो। अब यहाँ चाहिँ काँस फुलेर काँस जस्तो फुलेछ हेर्नु, यो खतरा छ। हाम्रोतिर पनि फुल्छ नि काँस, हेर्नु। यो चाहिँ काँस जस्तै बाबियो जस्तो नि छ, तर बाबियो त होइन, यो चाहिँ अर्कै जङ्गली झार हेर्नु, खतरा भएको छ, खतरा। हेर्नुभयो मिनी जङ्गलमा, कतारको मिनी जङ्गलमा हेर्नुभयो, हेर्नु त मिनी जङ्गल। खजुर हेर्नुहोस् त्यहाँ, यहाँ त यहाँको मिनी जङ्गलमा त खजुर नै आउँछ नि त, यहाँको मिनी जङ्गलमा खजुर पनि आउँछ क्या। म चाहिँ अब यो मिनी जङ्गल हेर्नुहोस्, निमै निम छ हेर्नु। यो चाहिँ खतरनाक जङ्गल हो क्या। अब यस्तै त हाम्रोतिर पो धेरै छ र त, यो त सानो भनिन्छ त, यहाँ त अब छैन, त्यही भएर खतरनाक जङ्गल छ नि। हेर्नु त, कतारको मिनी जङ्गल, खतरनाक जङ्गल हेर्नुहोस्, धेरै छ नि त। फेरि यहाँ त पनि छ क्या, हेर्नु न, निमको रुख पनि छ। त्यस पछाडि उता हाम्रोतिर के भन्छ छोकडा, यहाँ चाहिँ खजुर हेर्नु, खजुर पनि छ। अनि मिनी जङ्गल होइन त यो, अनि हेर्नुहोस् मिनी जङ्गल होइन त यो। ल हेर्नुहोस् त्यहाँ ठुल्ठुलो बिल्डिङ छन्, यता मिनी जङ्गल। ल साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म साथ दिनु, हेरेर साथ दिनुहुने सबैजनालाई धन्यवाद र भन्दै म चाहिँ मेरो भिडियो चाहिँ आज यहीँ अन्तिम गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। हवस् त, हजुरहरूको दिन शुभ रहोस्। Good bye.